नमस्कार, आज चाहिँ लेखनाथ जेसिसले भित्तेपात्रो विमोचन कार्यक्रम राखेको छ। म आज त्यो कार्यक्रममा जाँदैछु। यहाँहरूलाई के के हुन्छ सबै देखाउनेछु है। तालचोकले चाहिँ अहिले नयाँ सुविधा थपेको छ। यो चाहिँ उहाँहरूको हल हो। यो खालको हलको रूपमा रहेको छ।
लेखनाथ जेसिसका साधारण सदस्यहरू, जुनियर जेसिसको अध्यक्षज्यू लगायत बोर्ड र उहाँको टिम मेम्बर, यो सम्पूर्णमा म पहिला प्रभातकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई यो कार्यक्रममा प्रमुख अतिथि जस्तो गहन भूमिकामा राखिदिनु भयो, यसलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै लामो समय भयो, त्यो म अध्यक्ष हुनुभन्दा पछि जन्मिएको व्यक्तिहरू पनि जेसिसमा आइसक्नुभयो भनेपछि हामी धेरै अग्लो भइसक्यो। मैले हिजो पनि एउटा कार्यक्रममा बोलेको थिएँ, हामी सानो छँदा चप्पलको पहिलो तलको तलुवा हुन्छ नि, त्यसलाई गोलो बनाएर बिचमा एउटा काँटी गाडेर लट्ठीले गाडी बनाएर गुडाउने जमानामा हामी थियौँ। कोही कोहीले त्यो पनि नपाएर ढुङ्गालाई कोपेर त्यो काँटीले ढुङ्गालाई प्वाल पारेर पनि हामीले खेल्थ्यौँ। त्यस्तो अवस्थामा हुर्केको हामी आरुको बियालाई चिरेर छक्का पन्जा भनेर हामी खेल्थ्यौँ, त्यो चौतारामा बाघगोटी खेल्थ्यौँ। त्यो अवस्थामा हुर्केको हामी अहिले गाडी भनेको आफै अटोमेटिक रिमोटले चल्ने गाडी चाहिँ खेलाउन पाइन्छ। अब गर्भावस्थामै गाडीमा चढ्ने अवस्था अब अवसर प्राप्त भयो। यो अहिलेको मोडर्न एज, मोडर्न जमाना, यो अहिलेको समय र त्यो समय भिन्नै छ। न त यसले त्योसँग कम्पिटिसन गर्छ, न त त्यसले योसँग कम्पिटिसन गर्छ। त्यसले गर्दा हामी मिलेर जानुपर्ने एउटा बाध्यता छ।
जय जेसिस। जय जेसिस।
जय जेसिस।